मलाई चाहिँ पहिला चाहिँ कस्तो फिल हुन्थ्यो नि, मैले जस्तो राम्रो फोटो चाहिँ कसैले नि खिच्न सक्दैन जस्तो मलाई चाहिँ त्यस्तो एउटा चाहिँ भित्रदेखि एउटा प्राउड फिलिङ हुन्थ्यो। किनभने तर यो ट्रेनिङ सेक्सनमा चाहिँ हामीले के पायो भने चाहिँ त्यही अन the spot त्यही ट्रेनिङ टाइममै हाम्रो जस्तै ट्रेनिङको एभ्री ट्रेनिङको टाइममा चाहिँ लास्ट लास्टतिर चाहिँ हामीलाई चाहिँ इन्टरेक्सन प्रोग्रामहरू गराउनुहुन्छ सरले चाहिँ। अनि त्यो एउटा इन्टरेक्सनको कारणले पनि एउटा मान्छेहरू चाहिँ प्रायः जस्तो साथीभाइहरूको चाहिँ एउटा के कुराहरू छ भने चाहिँ त्यो इन्टरेक्सन कुराले ओ आज सरले सोध्नुहुन्छ क्रसको भक्तपुरमा मात्र, किनभने नि यो इभन राजधानीमा एकदम चाप हुने ठाउँमा नि यतिको कस्टमा पनि ट्रेनिङ त कतै पनि हुँदैन पनि। मैले आइटी फिल्डको भए मैले नि त युट्युबबाट सिकेर पनि मैले गर्न सक्थेँ नि त। तर कति कुराहरू कस्तो छ भने जस्तै अब कति कुराहरू उदाहरणहरू पनि छ, जसलाई अब इभन कुनै एउटा कुराहरू बनाउनु पऱ्यो भने हामीले अनलाइनबाट सिक्यो भने चाहिँ त्यो हामीलाई चाहिँ एकदम लङ टाइम लाग्ने भयो। अनि त्यही कुरा चाहिँ कुनै प्रशिक्षकबाट चाहिँ एकदम राम्रो ट्रेनिङ भने चाहिँ यो छोटो समयमा एकदमै भनौँ कन्फिडेन्सको साथ चाहिँ हामीले चाहिँ सिक्न सक्ने भयो।
नमस्ते, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको थोरै परिचय।
मेरो नाम चाहिँ सरोज सुवाल। म प्रोफेसनली चाहिँ आइटी टेक्निसियन हो। सफ्टवेयर डेभलपमेन्ट, वेब डेभलपमेन्ट गर्छु। सामान्य अहिले चाहिँ मैले भक्तपुरमै एउटा सानो कम्पनी सञ्चालन गरिरहेको छु, काइट नेपाल टेक्नोसिस भनेर। त्यसमै कार्यरत छु। अनि त्यही हो।
यो तालिममा तपाईँ सहभागी हुनुभएको छ। तालिम तपाईँको अब यो फोटोग्राफी क्षेत्र पहिलादेखिको सोख हो कि अथवा यो तालिम पछाडि तपाईँको केही योजना छ?
अब यस्तो हो, फोटोग्राफी अब टेक्निकल्ली अब पहिलेदेखि नै लागिरहेको भएर पनि अब जस्तै अब पहिला फोटोग्राफी भने के हो त्यस्तो खासै नलेज त थिएन। अनि यो आइटी सेक्टरमै लाग्दाखेरि नै अब जस्तै विभिन्न सेक्टरबाट चाहिँ डिमान्डहरू आयो, जसलाई अब म्यान पावरको सर्टेज छ नेपालमा चाहिँ। अब विभिन्न प्रोग्रामहरू हुँदाखेरि चाहिँ अब कहिले कसले कहिले कसले चाहिँ फोन गर्ने, किनभने फोटो खिचिरहेहरू जस्तै अब देखिरहेको हुन्छ। अनि हाम्रो प्रोग्राममा पनि फोटो खिच्न आउनुहोस् न भनेर भन्नुहुन्छ क्या। अनि आफूलाई चाहिँ खासै राम्रोसँग आउँदैन, जस्ट आफू जस्ट पर्सनली मात्र खिचिरहेको हो। अनि त्यस्तै अब त्यही भएर चाहिँ अब चाहिँ राम्रोसँग खिच्नुपर्छ कि भने अब जस्तै त्यस्तो प्रोग्रामहरू जाँदाखेरि त राम्रै अब आफ्नो चाहिँ फोटोहरू आउनु पऱ्यो। अनि त्यही भएर चाहिँ अब राम्रोसँग खिच्नुपर्छ, राम्रोसँग सिकेर चाहिँ राम्रोसँग चाहिँ गर्नुपर्छ भने त्यहाँदेखि चाहिँ एउटा चाहिँ भित्रीदेखि चाहिँ एउटा चाहिँ इच्छा जागरण चाहिँ आयो, त्यो के भन्छ आफूमा चाहिँ इच्छा आइसक्यो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब यही मौकामा चाहिँ क्लास जोइन गरौँ भनेर चाहिँ जोइन गरेको मैले चाहिँ।
अनि यो तालिम पछाडि कुनै सङ्घ संस्थामा तपाईँले यस्तै फोटोग्राफी सम्बन्धी तालिम लिनुभएको छ कि छैन?
तालिम अगाडि?
हजुर, यो तालिम अगाडि।
फोटोग्राफी सम्बन्धी त अहिलेसम्म त त्यस्तो ट्रेनिङ नै भनेर चाहिँ लिएको छैन। अब नर्मली अब साथीभाइहरू जस्तै टेक्निकल लाइन नै भएकोले चाहिँ अब फोटोग्राफरहरू पनि छन् साथीहरू, उहाँहरूसँग चाहिँ सर्टेन म्यानुअलहरू चाहिँ हामीले चाहिँ उहाँहरूसँग सिकिरहेको हुन्छौँ। तर त्यतिकै अब साथीभाइको कुराकानीमा भन्दाखेरि ए हो कि होइन धेरै कन्फ्युजन थियो। त्यो कुरा चाहिँ मैले ट्रेनिङ आएर चाहिँ धेरै कुरा चाहिँ मैले चाहिँ त्यो कन्फ्युजनहरू चाहिँ आफूले चाहिँ क्ल्यारिटी चाहिँ मैले चाहिँ पाएँ, त्यति हो।
तपाईँले यो ट्रेनिङमा बस्नु अगाडि र ट्रेनिङ पछाडि तपाईँको फोटोग्राफीमा कसरी कतिको चेन्ज आएछ?
अब अघि भर्खर भने जस्तै नर्मली पहिला पनि फोटो खिचिन्थ्यो धेरै। मलाई जस्तै पहिला चाहिँ कस्तो फिल हुन्थ्यो नि, मैले जस्तो राम्रो फोटो चाहिँ कसैले नि खिच्न सक्दैन जस्तो मलाई चाहिँ त्यस्तो एउटा चाहिँ भित्रदेखि एउटा प्राउड फिलिङ हुन्थ्यो। किनभने विभिन्न प्रोग्राममा पनि गइरहेको हुन्थ्यो, फोटो खिचिन्थ्यो, साथीभाइमा चाहिँ कुराकानी हुन्थ्यो मेरो, जस्तै अब ए मैले जस्तो फोटो खिच्न सक्छ तिमीले भनेर चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ हुन्थ्यो। अनि आफूलाई चाहिँ धेरै नै जानेको जस्तो महसुस हुन्थ्यो क्या। जब अब यहाँनिर चाहिँ जस्तै ट्रेनिङ आइसकेपछि ट्रेनिङ पश्चात चाहिँ मैले चाहिँ के बुझेँ भने चाहिँ ए होइन, म चाहिँ कति ठाउँमा चाहिँ म गलत रहेछु, पहिला चाहिँ मैले कति कुरा चाहिँ सिक्न बाँकी रहेछ। एउटा रुल्स हुने रहेछ, हरेक सेक्टरको चाहिँ एउटा बाउन्ड्री हुने रहेछ, त्यसको रुल्सहरू, त्यो रुल्सहरू फलो गरेर उसको डिफ्रेन्ट सेक्सनहरू चाहिँ हामीले चाहिँ फलो गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्ने रहेछ। धेरै कुराहरू चाहिँ रहेछ। अझ पनि मैले अब ट्रेनिङ त सकाएँ, 10 दिन ट्रेनिङ सकाएँ, यसमा पनि मैले कति धेरै कुरा सिकेँ जस्तो लाग्यो। जब सिक्दै गएपछि फेरि अब धेरै नै बाँकी छ जस्तो मलाई चाहिँ फिलिङ चाहिँ त्यहाँबाट चाहिँ आयो। अरू पनि धेरै धेरै छ, जस्तै अब मोडलिङ सेक्टरहरूको कुनै अब्जेक्टहरूको त्यो पनि अब भोलि गएर चाहिँ अब पहिला प्र्याक्टिस नै गर्नुपऱ्यो। प्र्याक्टिस भइसकेपछि अनि हात बसिसकेपछि अनि त्यसमा पनि अब एडभान्स कोर्सेसहरू पनि गरौँ जस्तो मलाई चाहिँ लागिरहेछ।
अनि यो शिक्षण विधि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब त्यही हो हजुर, ट्रेनिङ चाहिँ अब कस्तो छ भने चाहिँ पहिले पनि धेरै ट्रेनिङ लिइसकेको हो, होइन, धेरै सेक्टरमा ट्रेनिङ लिँदाखेरि चाहिँ मैले चाहिँ पाएको चाहिँ के भने चाहिँ ट्रेनिङ क्लाससम्म चाहिँ मैले चाहिँ ओहो ल सिकेँ मैले चाहिँ भने जस्तै कुराहरू हुन्थ्यो।
यो ट्रेनिङको
अनि घर गइसकेपछि चाहिँ के हुन्छ त, ए मैले आज क्लासमा के सिकेँ त भन्ने कुराहरू पनि हुन्थ्यो। त्यो समयमा पनि हुन्थ्यो, धेरै कन्फ्युजनहरू भइरहेको हुन्थ्यो। नोटहरू राखे पनि भोलि पर्सि या एक दुई महिनापछि लङ टाइमपछि चाहिँ हामीले चाहिँ त्यो रिकल गर्नलाई धेरै नै गाह्रो हुन्थ्यो। त्यस्तो ट्रेनिङहरू हामीले पहिला लिएको थियो। तर यो ट्रेनिङ सेक्सनमा चाहिँ हामीले के पायो भने चाहिँ त्यही अन the spot त्यही ट्रेनिङ टाइममै हाम्रो जस्तै ट्रेनिङको एभ्री ट्रेनिङको टाइममा चाहिँ लास्ट लास्टतिर चाहिँ हामीलाई चाहिँ इन्टरेक्सन प्रोग्रामहरू गराउनुहुन्छ सरले चाहिँ। अनि त्यो एउटा इन्टरेक्सनको कारणले पनि एउटा मान्छेहरू चाहिँ प्रायः जसो साथीभाइहरूको चाहिँ एउटा के कुराहरू छ भने चाहिँ त्यो इन्टरेक्सन कुराले ओहो आज सरले सोध्नुहुन्छ, क्रस क्वेसन गर्नुहुन्छ, इन्टरेक्सनमा चाहिँ मैले गलत बोलेँ भने चाहिँ मलाई चाहिँ नराम्रो हुन्छ भनेर त्यसमा चाहिँ त्यो डरले पनि उहाँले चाहिँ के भन्छ सबैले चाहिँ क्वेसनहरू क्या साथीभाइ के भन्छ डिस्कसको कुराहरू हुन्छ त्यहाँनिर सब्जेक्ट म्याटरमा चाहिँ ए यो के हो त्यो के हो सरहरूले पनि सिकाउनुहुन्छ। त्यो बाहेक पनि साथीहरूसँग चाहिँ त्यो जुन इन्टरेक्सन कुराहरू छ सरहरूसँग इन्टरेक्सन त्यो चाहिँ एकदम मलाई राम्रो लाग्यो क्या त्यो कुरा चाहिँ यसमा चाहिँ।
अनि तपाईँले अब प्रशिक्षक सरहरूलाई अथवा आयोजकलाई केही भन्नै पर्ने कुराहरू छ कि तपाईँको तर्फबाट?
खासै त्यस्तो त छैन होइन, जस्तै अब सबै कुरा त मलाई चाहिँ राम्रै लागेको छ, तर पनि एउटा सानोतिनो कमजोरीहरू त हुन्छ होइन। जस्तै अब जुन फोटोग्राफीको तालिमहरू भनेको नि जस्तै अब मैले चाहिँ पछि मात्र थाहा पाएँ क्या, अलिकति भनौँ न अब यसलाई पनि अलिकति भनौँ न एकदम लार्ज प्रमोसनको हिसाबले यसरी ट्रेनिङ गर्दैछौँ। किनभने मैले पाएको चाहिँ भक्तपुरमा मात्र, किनभने नि यो इभन राजधानीमा एकदम चाप हुने ठाउँमा नि यतिको कस्टमा पनि ट्रेनिङ त कतै पनि हुँदैन पनि। मैले जस्तै पहिले पनि जुन क्लासमा भनिरहेको म त एकदमै खुसी छु, यतिमा पनि म त सक नै थिएँ जति मैले जस्तो सोचेको थिएँ, जुन कस्टको आधारमा मात्र त्यति मात्र कोर्स हुने भनेर मैले जुन मेन्टालिटी बनाएको थिएँ, होस् न यति मात्र सिकाउन त भने मैले जुन मेन्टालिटी बनाएको थिएँ, तर जुन कस्ट हो त्यो कस्ट भन्दा नि मैले चाहिँ एकदमै अब 10 गुणा 100 गुणा भन जस्तै अब त्यो लेखाजोखा नै छैन, एकदमै पर्याप्त रूपमा चाहिँ मैले पाएको छु, त्यस्तो खासै छैन होइन। जस्तै मेन कुरा चाहिँ जुन ट्रेनिङहरू हुँदाखेरि चाहिँ अब हामीले जस्तै अब साथी भएर साथीको कारणले थाहा भयो होइन, अब यसैलाई चाहिँ अलिकति प्रमोसनको हिसाबले चाहिँ जस्तै ट्रेनिङ हुँदैछ अनि कहिले के हुँदैछ।
एकैछिन तपाईँको कुरा, तपाईँको भ्यूमा चाहिँ आयोजकको तर्फबाट चाहिँ थोरै अब प्रचारमा चाहिँ ट्रेनिङ यस्तो हुँदैछ भन्ने कम भएको जस्तो लागेको जस्तो।
प्रचारमा हजुर, त्यही हो, किनभने मैले पनि पछि भएँ म जस्तै अब जस्तै कामको सिलसिलामा त अब कहिलेकाहीँ अनलाइन पनि बसिँदैन, एक दुई दिनपछि मात्र म अनलाइन बसेको भने मैले थाहै नपाउने भएँ होइन, किन एक दिन अगाडि मात्र थाहा पाएँ कि मैले ट्रेनिङ भनेर। अनि थाहा पाउने बित्तिकै मैले चाहिँ होइन म पनि जोइन गर्छु भनेर भेट्नै गएँ, म साथीलाई भेट्नै गएँ। अनि उहाँले जुन कस्ट पनि उहाँले चाहिँ मिस्टेक भन्नुभयो किन सबै मैले चाहिँ क्ल्यारिटी उहाँसँग चाहिँ मैले सोध्न गएँ क्या।
पहिला तपाईँलाई विश्वासै लागिरहेको थिएन।
हजुर, विश्वास लागिरहेको थिएन क्या, यति कस्टमा कसरी हुन्छ त फोटोग्राफी, मैले मार्केटमा सुनिरहेको छु यतिमा त हुँदैन, त्योभन्दा नि मैले सुने भन्दा नि लगभग 10 गुणा होइन, त्योभन्दा नि एकदम थोरै थोरै एमाउन्ट, अनि फेरि 10 दिने ट्रेनिङ भन्नुभएको छ। फेरि अर्को भने चाहिँ हाम्रो सरको नाम त मैले पहिल्यैदेखि नै सुनिरहेको हो, सर सर भनेर चाहिँ पहिल्यैदेखि सुनिरहेको, उहाँबाट ट्रेनिङ हुने फेरि यति कस्टमा त यो त सम्भव नै हुन सक्दैन भने मैले चाहिँ उहाँलाई सिधो सिधो बिहानै गएर चाहिँ उहाँको अफिस टाइम मेरो अफिस टाइम मिलाएर चाहिँ बिहानै गएर चाहिँ उहाँलाई भेटेँ। अनि उहाँले चाहिँ होइन यति नै हो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि एकदम खुसी छु त्यो कुरामा चाहिँ। त्यही अब प्रचार प्रसारमा चाहिँ अलिकति जोड दिनुपर्छ। हजुर।
अन्तमा यो अब फोटोग्राफी सम्बन्धी जान्न चाहने विद्यार्थी साथीहरूलाई तपाईँको आफ्नो अनुभवको आधारमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त जुन अब मेरो पनि एउटा कमजोरी मैले पहिले पनि भनेँ, जुन अब ट्रेनिङ लिनु अगाडि चाहिँ मैले त एकदम राम्रो खिच्थेँ भन्ने जुन एउटा त्यो भ्रममा थिएँ, अब त्यो होइन, जस्तै कुरा चाहिँ आफूले जे कुरा देखियो त्यो कुराहरू चाहिँ गलत हुनसक्छ होइन, त्यसको तथ्य सत्य के हो भने चाहिँ मानौँ कि जस्तै अब कतिपय अहिले त अनलाइनको जमाना छ, मान्छेहरूले के भन्छ नि यो ट्रेनिङहरू त म युट्युबबाटै गर्छु या अरू अनलाइन कोर्सेसबाट नि गर्छु भन्ने जुन उहाँहरूको चाहिँ सोचहरू छ प्रायः सबै चाहिँ। म पनि त अब आइटी फिल्डकै हो, मैले पनि त युट्युबबाट सिकेर पनि मैले गर्न सक्थेँ नि त। तर कति कुराहरू कस्तो छ भने जस्तै अब कति कुराहरू उदाहरणहरू पनि छ, जसलाई अब इभन कुनै एउटा कुरा बनाउनु पऱ्यो भने हामीले अनलाइनबाट सिक्यो भने चाहिँ त्यो हामीलाई चाहिँ एकदम लङ टाइम लाग्ने भयो। अनि त्यही कुरा चाहिँ कुनै प्रशिक्षकबाट चाहिँ एकदम राम्रोसँग ट्रेनिङ गर्ने चाहिँ यस्तो छोटो समयमा एकदमै भनौँ कन्फिडेन्सको साथ चाहिँ हामीले चाहिँ सिक्न सक्ने भयो। हजुर।
अन्तमा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.